रोजगारीको सिर्जना हुनेछन्। विदेशीका युवा प्राज्ञिक वर्ग स्वदेशमा नै आएर काम गर्ने वातावरण बनाउने नीति ल्याइयोस्। उद्योगहरूका लागि कच्चा पदार्थको उत्पादन स्वदेशमै उत्पादन हुने काम साथै वातावरण बनाऊ। अब तब मात्र हाम्रो निर्यात र आयात प्रतिस्थापन भई विदेशी मुद्रा आर्जन हुन्छ। रेमिट्यान्स अन्तिम विकल्प होइन, आयातमुखी नीतिहरूलाई नै क्रमभङ्ग गरौँ। साथै यहाँहरूको कार्यकालमा नै सिंहदरबारमा व्यवसायी तथा जनताको बोराका बोरा समस्या एवं माग बोकेर ल्याउनुभन्दा शौचालय अर्थतन्त्रको आत्मसात र सुखी हुँदै मन्त्रीज्यू सामु समग्र विकास र देश समृद्ध छ है भनी हरेक नागरिकले बधाई तथा खुसी साथमा सिंहदरबारको ढोका ढोकामा गएको हेर्न। माननीय मन्त्रीज्यूमा पनि उद्योग वाणिज्य तथा आपूर्ति क्षेत्रको लागि युवा जस्तै विकासको लहर ल्याउने हुटुटी रहेको हामी निजी क्षेत्रको बुझाइ छ। जडीबुटी हाम्रो देशको वन्यजन्तु स्रोतको मेरुदण्ड हो। यसलाई दिगो संरक्षण र उपयोगबाट नै समृद्धिको आधार बन्न सक्छ।
प्रकृतिका कोटी कोटी सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र र अटल, ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल, बहुजाति भाषा धर्म संस्कृति छन् विशाल, भद्रगति राष्ट्र हाम्रो जय जय नेपाल।
बसी बसी गरौँ न हजुर, मिल्छ।
धन्यवाद। नेपाल हर्ब्स एन्ड हर्बल एसोसिएसनसँग सहकार्य गरेर निर्यात गर्दै आफ्नो आर्थिक अवस्थालाई वृद्धि गर्दै हाम्रो देशको स्रोत र साधनलाई परिचालन गर्दै अन्तर्राष्ट्रिय स्तरमा बजारीकरण गर्ने कार्य गर्ने विभिन्न संस्थाहरू हुनुहुन्छ र ती संस्थाहरूमध्ये अब हामी यो वर्षको उत्कृष्ट निर्यातकर्ता र आन्तरिक बजारमा पनि बजारीकरण गर्ने व्यावसायिकलाई सम्मान गर्ने कार्यक्रम हामी अगाडि बढाउँदैछौँ र सम्मान पत्र प्रदान गरिदिनु हुनको लागि हाम्रो प्रमुख अतिथिलाई हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै लैकु लामाज्यूलाई जोरदार तालीले प्लिज। अन्तर्राष्ट्रिय स्तरमा उहाँले आफ्नो फर्मबाट अत्याधिक मात्रामा जडीबुटीहरू निर्यात गरे। यसै गरी हजुरले फेरि अर्को वर्ष पनि उत्कृष्ट निर्यातकर्ताको चाहिँ सम्मान प्राप्त गर्नुहोस् भन्ने शुभकामना पनि दिन चाहन्छौँ। अब हामी नेसनल राष्ट्रिय स्तरमा बजारीकरण गर्दै नेपाली उत्पादनलाई बजारीकरण गर्दै उत्कृष्ट आफ्नो व्यापारलाई प्रवर्धन गर्दै राम्रो भोल्युममा व्यापार गर्न सफल हाम्रो शोभाकान्त बस्यालज्यूलाई तपाईँ हामीलाई थाहै छ, ओखती उहाँकै ब्रान्ड हो। जयकाली, श्री जयकाली उद्योगलाई हार्दिक अनुरोध गर्न चाहन्छु र यहाँलाई शुभकामना पनि दिन चाहन्छौँ। हाम्रो जोरदार तालीका साथ आफ्नो शुभकामना सम्मान पत्र लिइदिनुको लागि अनुरोध गर्न चाहन्छु। जोरदार तालीका साथ प्लिज। धन्यवाद। त्यसै गरी पूर्व अध्यक्ष राकेश अडुकाजीलाई पनि सम्मान गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छौँ। यत्रो कन्ट्रिब्युसन गर्नुभएको छ, अलिकति ताली त कन्फर्म बन्छ, जोरदार तालीले उहाँलाई सम्मान गरौँ। यसै गरी सयौँ वर्ष वार्षिक उत्सव मनाउन पाइयोस् र अझै जुझारुका साथ नेपाललाई नेसनल इन्टरनेसनलमा प्रवर्धन गर्न पाइयोस्। हाम्रो माननीयज्यूको समय एकदमै अभाव भएको कारणले गर्दाखेरि उहाँ अरू कार्यक्रममा पनि जानुपर्ने भएको कारणले गर्दाखेरि अब उहाँलाई हामीले आफ्नो शुभकामना मन्तव्यसँगै केही मनमा लागेका कुराहरू सेयरिङ गरिदिनु हुनको लागि माननीय मन्त्रीज्यू दामोदर पाण्डेज्यू।
हो कि हामी केही समयपछि लगानी सम्मेलनको प्रारम्भमा छौँ। लगानी सम्मेलनका लागि आवश्यक वातावरण, लगानी मैत्री वातावरण सबैभन्दा बढी म यही क्षेत्रलाई देखिरहेको छु। नेपालको हर्बल, नेपालको जडीबुटी, हामीले अझै यसलाई यसमा बढी केन्द्रित हुन सक्यौँ भने धेरै सम्भावनाहरू यो क्षेत्रमा रहेको छ। त्यसका लागि अन्तर मन्त्रालयसँग रहेका केही जटिलताहरू हाम्रा बीचमा छन्। उद्योग मन्त्रालयले सहजीकरण गर्नुपर्ने नीतिमा, कानुनमा परिमार्जित गर्नुपर्ने, संशोधन गर्नुपर्ने थुप्रै कुराहरू यहाँले नै औल्याउनु भएको छ। निजी क्षेत्रसँग हामीले पटक पटक मन्त्रालयले परामर्श गरेको छ, छलफल गरेको छ। आखिरी उद्योग मैत्री वातावरण बन्नका लागि के कुराको अभाव रह्यो, कहाँ चाहिँ हाम्रा समस्याहरू छन्, त्यसको यथेष्टको कारण खोजी गरेर हामीले ती कारणहरूलाई निहालेर त्यसलाई हामीले ती कारणहरूको निरूपण गर्नुपर्नेछ। त्यसमा यहाँहरूले धेरै प्रश्नहरू औँल्याइदिनु भएको छ। हामी अब कानुन निर्माणका अन्तिम चरणमा पुगेका छौँ। त्यसका प्रोसेसहरू हामी पुरा गर्दैछौँ। यही संसदको अधिवेशनमा उद्योग मन्त्रालयको तर्फबाट झन्डै 10वटा कानुनहरू हामी संशोधनको प्रक्रियामा अगाडि बढिरहेका छौँ। त्यसमा पनि सरकारको छुट्टै छैन। जब निजी क्षेत्र बलियो हुँदैन, तपाईहरूले आफ्ना उद्योगहरूलाई, व्यवसायहरूलाई, त्यो क्षेत्रलाई, त्यो क्षेत्र बलियो हुँदैन, सम्भावना त्यो क्षेत्रका कुराहरूमा सरकारले देख्दैन भने सरकार त्यो दायित्वबाट पछाडि हट्छ। त्यसैले हामी यतिखेर त्यो दायित्वलाई पुरा गर्न यहाँहरूसँग पर्याप्त रूपमा छलफल गरेर लामो समयदेखि, आज मात्रै होइन, लामो समय, म अघिल्लो पटक हुँदा पनि यी विषयहरूमा पर्याप्त छलफल गरेका थियौँ, अहिले पनि त्यो छलफलमा छौँ। र यही संसदको अधिवेशन अबको झन्डै एक साताभित्र, साता 10 दिनभित्र हामी तपाईँहरूलाई अहिले सरकारभित्र रहेका परिवर्तित सन्दर्भमा हाम्रा कानुनहरूलाई परिमार्जित गरेर अब उद्योग मैत्री, लगानी मैत्री वातावरण सिर्जना गर्नेछौँ। त्यो कुरा म यहाँहरूको बीचमा निवेदन गर्न चाहन्छु। र अझ हामीले समयानुकूल उद्योग नीति, वाणिज्य नीति, वाणिज्य नीतिलाई अझ त्यसलाई नवीकृत गर्नुपर्ने, हाम्रा ट्रेडका विषयहरूलाई अझ समयानुकूल अगाडि बढाउनु पर्ने, हाम्रा ड्युटीका विषयहरू सरकार आज चालु आर्थिक वर्षको अन्तमा छौँ, नयाँ वर्षको बजेट पनि हामी तय गर्दैछौँ, आगामी आर्थिक वर्षको बजेट र आगामी आर्थिक वर्षका बजेटहरूमा पनि तपाईँहरूको उद्योगलाई दिनुपर्ने सहुलियत विशेषतः उद्योग मन्त्रालय उद्योगीहरूको पक्षमा पैरवी गर्नेछ। हामी अहिले लागेका ट्याक्सहरूमा जे कुराका यहाँहरूका असहमतिहरू छन् त्यसलाई पनि कसरी हामी अबको नीतिमा चाहिँ अगाडि बढाउन सकिन्छ। हामीले कच्चा पदार्थहरूलाई आयात गरेर सञ्चालन गर्ने उद्योग आज सफल हुन सकेको छैन। विश्व बजारमा आज तपाईँको हाम्रा छिमेकी मुलुक चीन, छिमेकी मुलुक भारत ठुलो आर्थिक, तीव्र आर्थिक वृद्धिमा अगाडि बढिरहेका मुलुकको बजारसँग हाम्रो बजारले प्रतिस्पर्धा गर्न सक्दैन। त्यसैले हामीले नेपालको प्राकृतिक सम्पदा, हाम्रो स्रोतहरू, जे हाम्रो स्रोत र सम्भावनाहरू छ त्यसमा हामी बढी केन्द्रित गर्नुपर्नेछ, त्यसमा रोजगारी सिर्जना गर्नुपर्नेछ, त्यसमा हामीले हाम्रा वस्तुहरूलाई निर्यात गर्नुपर्नेछ, हाम्रा वस्तुले बजारको सुनिश्चितता गर्नुपर्नेछ। त्यो काममा पनि यो क्षेत्रको भूमिका अरूभन्दा बढी म यहाँ देख्दछु। त्यसैले पनि हामीले राज्यले अहिले पनि तपाईँहरूलाई खास गरी यो क्षेत्रलाई निर्यातजन्य वस्तुमा अनुदान दिएकै छ। नीतिमा पनि अझ केही अस्पष्टता छन् भने त्यसलाई हामी परिमार्जित गर्दैछौँ, मैले अघि पनि भने।
र यो काममा तपाईलाई ढुक्कसँग नीतिमा कहीँ प्रश्न रहने छैन। यसपटक हामी त्यसलाई अन्त गर्नेछौँ। प्रष्टताका साथमा यहाँहरूले ढुक्कले आफ्नो लगानी मैत्री वातावरण, रोजगारी सिर्जना गर्ने कुरा र हाम्रा सम्भावनाहरूका ढोकाहरूलाई खोल्ने कुरामा यतिखेर सरकारले आशा जगाउने विश्वास म पुनः एकपटक व्यक्त गर्न चाहन्छु। र यो क्षेत्रको अझ हामीले लगानीमा पनि अझ बढी प्रायोरिटी, प्राथमिकता यसमै बढी केन्द्रित गर्नेछौँ। आन्तरिक लगानी खास गरी निजी क्षेत्रलाई अझ प्रोत्साहित गर्ने लगानी सम्मेलनमा पनि पहिलो प्राथमिकता निजी क्षेत्रलाई सरकारले दिनेछ। हामी बाह्य पुँजीलाई पनि भित्र्याउनेछौँ, बाह्य पुँजीलाई पनि लगानी गर्नेछौँ र सबैभन्दा बढी आशा र सम्भावनाको यो क्षेत्र अझ यो संस्था यसले आफूलाई अझ विकास गर्दै गरोस्। यसले आज दुईजना तिनजनालाई हामीले सम्मानित गरेका छौँ। अझ अर्को हाम्रो चाहिँ 19औं साधारण सभामा यो क्षेत्रले आफूलाई अझ धेरै परिवर्तन गरेर निर्यात गर्ने थुप्रै व्यक्तित्वहरूलाई सम्मान गर्न सकोस्, त्यो चाहिरहेका तपाईँहरूको साथमा छ। अस्ति मात्रै संसदमा हामीले ई कमर्स बिल मैले संसदमा पेश गरेको छु। त्यसलाई पनि चाँडै त्यो ई कमर्स बिल, विद्युतीय व्यापार सम्बन्धी विधेयकहरू मैले भने 10वटा ऐनहरूलाई हामी संशोधन नयाँ ऐन गरेर निर्माण गरेर अबको यो क्षेत्रको सधैँ संस्थागत रूपमा मन्त्रालय आउने, हाम्रा मागहरू पुरा गरौँ भन्ने खालको यो देउसी भैलोको अन्त गरेर अब उद्योगीहरूले ढुक्कले लगानी गर्ने वातावरण हामी सिर्जना गर्नेछौँ। र हाम्रो अहिले पनि थुप्रै बजारहरू छ, त्यो बजारलाई अझ प्रमोसन गर्ने गरी सरकारले केही कार्यक्रम ल्याएको छ। स्वदेशी वस्तुलाई प्रोत्साहित गर्ने सरकारको अहिले पनि नीति छ। हामीले नेपाली वस्तुलाई उपभोग गर्ने कुरामा चाँडै कार्यविधि क्याबिनेटबाट क्याबिनेटका समितिमा थुप्रै विषयहरू रहेका छन्, त्यसलाई हामी कार्यान्वयनको चरणमा पुर्याउँदैछौँ। प्रधानमन्त्री नेपाली अभिवृद्धि कार्यक्रम भनेर चाहिँ वस्तु अभिवृद्धि कार्यक्रम, त्यसलाई पनि हामी लन्च गर्दैछौँ। स्टार्टअप नीति यो महिनाको अन्तमा हामी स्टार्टअप नीतिलाई पनि कार्यान्वयनमा ल्याउँदैछौँ। र यसरी सरकारले निजी क्षेत्रलाई प्रोत्साहित गर्ने कुरामा कुनै कसर बाँकी राख्ने छैन। तपाईँहरूका साना मझौला रुग्ण उद्योगहरूलाई पनि हामी अब कसरी सञ्चालन गर्न सकिन्छ, हिजो कालो सूचीमा रहेका थुप्रै उद्योगहरू छन्, त्यसलाई पनि हामी अध्ययन गरेर त्यसलाई वर्गीकरण गरेर अब उद्योगमा त्यसलाई खारेजीको प्रक्रियामा पनि थुप्रै जटिलताहरू छन्, झन्झटिला प्रक्रियाहरू छन्, त्यसलाई पनि हामी सहज किसिमले निर्माण गर्नेछौँ, वर्गीकरण गर्नेछौँ, सरकारले प्रोत्साहित गर्नेछ। र तपाईँले अब यो उद्योग क्षेत्रमा नयाँ खालको अनुभूति गर्ने गरी सरकारले चाँडै तपाईँहरूले देख्ने गरी, बुझ्ने गरी, महसुस गर्ने गरी कार्यक्रम अगाडि बढ्ने कुराको फेरि एकपटक म तपाईँहरूमा त्यो जानकारी गराउँदै यो संस्थाको विकासका लागि फेरि एकपटक सफलताको शुभकामना व्यक्त गर्दै आफ्ना भनाइ अन्त्य गर्छु। धन्यवाद, नमस्कार।
गरौँ प्लिज। मन्त्रीज्यूलाई सम्मान गरिरहँदा केही कुरा छुटेका छन्, उहाँलाई सुनाउनु पर्नेछ। यो कुरा मैले राख्न चाहेँ। संस्थाको तर्फबाट Nepal herbs and herbal association लगायत तीनवटा जवान हेन संस्था मिलेर नेपाल हब्सको लोगो अन्तर्राष्ट्रिय स्तरमा विभिन्न देशमा रजिस्टर भइसकेको छ, तर हाम्रै राष्ट्रमा चाहिँ रजिस्टर हुन पाएको छैन, ट्रेडमार्क लिन पाएको छैन।
हर्बल र जडीबुटी अथवा हर्ब्सबाट निक्लिने उत्पादनहरूलाई कसरी नेपालमा यसै गरी विदेशसम्म पुर्याउनको लागि के गर्न सकिन्छ भन्ने मान्यतामा अघि जति पनि मन्त्रीज्यूले भन्नुभयो र हाम्रो अध्यक्षज्यूले अघि जति पनि कुराहरू राख्नुभयो ती कुराहरूलाई यथोचित रूपमा सकेसम्म छिटो कार्यान्वयन गर्ने सिलसिलामा हाम्रो यो संस्थाले समेत उहाँलाई झकझक्याउन सफल रहोस् हरेक दिनमा, हरेक क्षणमा। र हामी यो संस्थाले उत्पादन गरेका जडीबुटीहरू र कलेक्सन गरेका जडीबुटीहरूलाई चाहिँ लिएर पर्चेस गरेर खरिद गरेर आयुर्वेद औषधिहरू उत्पादन गर्ने र त्यो औषधिहरूमा भ्यालु एडिसन, जडीबुटीमा भ्यालु एडिसन गर्ने भएको हुनाले यहाँहरूसँग हाम्रो अनन्याश्रित सम्बन्ध छ र त्यो सम्बन्ध युगौँ यो रहन्छ, किनभने जबसम्म जडीबुटी रहन्छ तबसम्म हामी रहन्छौँ। तसर्थ यहाँहरूसँग हामी हरेक क्षणमा हरेक वक्तमा जोडिएका छौँ र सधैँ जोडिनेछौँ। यति मैले प्रतिबद्धता जाहेर गरेँ। र यो सरकारले गर्नुपर्ने विशेष कुरा भनेको चाहे जडीबुटी होस् या आयुर्वेदमा दुवैतर्फ गर्नुपर्ने भनेको अहिले यो सङ्घीयात्मक देश गइसकेपछि कमसेकम 7वटा प्रदेशमा, अब यहाँ जङ्गलबाट अथवा वन क्षेत्रको कोही व्यक्तित्व हुनुहुन्छ हुनुहुन्न मलाई थाहा भएन, हुनुहुन्छ भने उहाँहरूले विशेष ध्यान दिनुपर्छ मलाई लाग्छ। किनभने जडीबुटी आउनलाई वन र उद्योग, त्यसपछि स्वास्थ्य, यो तिनवटा मन्त्रालयहरूको अन्वयाश्रित सम्बन्ध भएर तिनवटा काम हुनुपर्ने हो। तर नेपालमा त्यो चिज हुन सक्दैन।
अब यसको प्रचुर सम्भावना हाम्रो क्षेत्रीय हिसाबले हेर्दा कि पूर्वमा कि सुदूरपश्चिममा देखिया छ। अब सुदूरपश्चिममा अहिलेसम्म पनि भनौँ न हामी पारी मात्रै हेऱ्यौँ भने भारत स्थित रुद्रपुरमा त्यत्रो उद्योग लगाएको छ, विदेशी लगानी आकर्षण गर्न सकेका छौँ, तर यतापट्टि हाम्रो तर्फ छैन। जबकि हाम्रो हर्ब्सको खानी छ, त्यहाँ ल्याएर प्रोसेसिङ गर्ने उद्योगहरू हामीले बनाउन सकेको छैन। र कनेक्टिभिटीको आधारमा भन्ने हो भने दोधारा चाँदनीमा त्यत्रो ड्राइपोर्ट बन्दैछ, त्यसको कनेक्टिभिटी गरेर तेस्रो मुलुकसम्म लान सक्ने सम्भावना देखिया छ। र अघि अध्यक्षज्यूले सुरुमा भाषणमा नि भन्नुभयो समस्या, मैले माननीय मन्त्रीज्यूलाई नै आज सुनाउँछु भनेर लेख्या पनि थिएँ। अब यो समस्या कस्तो देखियो भनेर भन्दाखेरि कलेक्सन सेन्टर, प्रोसेसिङ सेन्टर भन्नुभयो। टिबिसीले एउटा कलेक्सन सेन्टर यो उसमा सुर्खेतको कोही जानु भएको छ अथवा त्यताबाट आउनु भएको छ भने लाठी कोइली भन्ने ठाउँमा हामीले कलेक्सन सेन्टर, हब्सको कलेक्सन सेन्टर निर्माण गऱ्यौँ। अहिलेसम्म त्यो कलेक्सन सेन्टरको क्यापासिटी युटिलाइजेसन धेरै कम छ एकातिर भने अर्कोतर्फ निजी क्षेत्रसँग सहकार्य गरेर अगाडि बढ्दाखेरि हाम्रा कर्मचारीहरूले भनौँ न विभिन्न निकायका समस्या झेलेर चाहिँ बसिरहनु परेको छ अहिलेसम्म पनि। किन यो किसिमको अनुदान दियो, किन हो, दिनानुदिन एउटा प्रश्न चाहिँ आउने गरेको छ। त्यसकारण निजी क्षेत्रसँग सहकार्य गर्नको लागि पनि एउटा कार्यविधि र ऐनको जरुरत छ, जुन कुरो तपाईँहरूले उठाउनुपर्छ जस्तो मलाई लागेको छ।
मन्तव्यको क्रमलाई, शुभकामना मन्तव्यको क्रमलाई नै अगाडि बढाउँदाखेरि जडीबुटी व्यवसायी सङ्घ नेपालका अध्यक्ष श्री देवेन्द्र प्रसाद ढकालज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु आफ्नो मिठो छोटो शुभकामना मन्तव्य प्रदान गरिदिनुको लागि।
बिआइएको सहयोगबाट यत्रो खर्च गरेर यत्रो चाहिँ सम्पूर्ण कुरो तयारी पुरा गरिसक्यो। अन्तर्राष्ट्रिय जगतका सरकारहरूले चाहिँ नेपालहरूको बारेमा चिनिसके, उनीहरूले चाहिँ हामीलाई चाहिँ अब स्वीकृति दिइसके, हामीलाई चाहिँ सम्बोधन दिइसके। हाम्रो घरको चिज, आफ्नो घरभित्रको चिजलाई चाहिँ अहिलेसम्म चिन्दैन नेपाल सरकारले भने यहाँ हामी के बोलिरहने? मेरो घरको चिजलाई हाम्रो नेपाल सरकारले चिन्दैन, अन्तर्राष्ट्रिय जगतले चिन्ने, घरको सरकारले नचिन्ने भनेपछि त अब हामी कहाँ छौँ? कसलाई भन्ने यो दुखेटो कसलाई पोख्ने? त्यही भएर हुनाले खै मसँग लगानी खै ब्याङ्कलाई गयो भने खै जडीबुटीको भाउ त यस्तो हुन्छ, यो कसरी लगानी गर्ने? हुन पनि हो। हिजो सतुवा 16,000मा बिक्रिया सतुवा आज अहिले 1500मा बिक्रिरहेको छैन भनेपछि हाम्रो जडीबुटीको हालत के छ? त्यो कुरो चाहिँ हामी त्यसको चाहिँ वास्तविकता हामीले कसरी चाहिँ हामीले महसुस गर्ने, त्यसको लगानी हामीले कसरी सेक्युर गर्ने? त्यस कारणले कतिपय कुराहरूमा सरकारले नीतिगत रूपमा चाहिँ व्यावसायिक रूपमा चाहिँ सहयोग गर्नुपर्ने ठाउँमा चाहिँ सहयोग गर्यो भने मात्रै हाम्रो व्यापार सम्भव छ, नत्र हाम्रो व्यापार सम्भव छैन। हामीले यसरी यो खालि भाषणबाजी मात्रै गरेर केही हुनेवाला देख्दिनँ। मैले बाहिरबाट चाहिँ यसरी व्यापार भएन भनेर भन्नेवाला छैन। जसले भएन भएन भन्छ म तिनीहरूको जवाफमा यही मेरो हरेक ठाउँमा मैले जवाफ पनि गरेको छु। यसरी नै मैले अर्को कुरो के भन्न पाएँ, अहिले नेपाल सरकार अहिले हाम्रो सङ्घीय अहिले जुन संरचनामा संविधानले व्यवस्था गरेको व्यवस्था विषय छ। संविधानले व्यवस्था गरेको स्थानीय क्षेत्रको साधन स्रोतको चाहिँ अधिकार स्थानीयलाई है। जब स्थानीय सरकारलाई चाहिँ साधन स्रोतको अधिकार दिएछ भने एउटा गाउँको किसानले मेरो घरमा उत्पादन गरेको कुरिलोको जरा मैले काठमाडौँ लिएर आउन सक्दैन, मेरो मकहाँ ल्याउन सक्दैन उसले, किनभने हाम्रो कानुनी झमेला। स्थानीय सरकार स्थानीय अधिकार दिएछ भने स्थानीय निकायमा त्यही उसले राजस्व तिरेर आफ्नो भनेको ठाउँमा चाहिँ तोकिएको ठाउँमा लान ओसार पसार गर्न पाउने व्यवस्था गरियो भने त्यो हाम्रो घरको चिज पनि बिक्छ, हाम्रो घर मार्केटले पनि समयमा चाहिँ सामान पाउँछ भने यो कुरो हामी कहीँ पनि हामी यो उल्लेख गरेर पाइँदैन। त्यो कुरो त जस्तै एउटा वडामा उसले चाहिँ एउटा नेपाल सरकारलाई रोयल्टी तिर्नुपर्छ, पैसा तिर्नुपर्छ भन्ने कुरामा हाम्रो कुनै विमति छैन। नेपाल आमालाई हामीले पाल्नुपर्छ, हामीले तिर्नुपर्छ। भलै नेपाल आमाले हामीले जस्तो हेला गरौँ माया गरौँ आफ्नो ठाउँमा छ, नेपाल आमालाई हामीले माया गर्नुपर्छ, नेपाल सरकारलाई हामीले रोयल्टी तिर्नुपर्छ, पैसा तिर्नु, ट्याक्स तिर्नुपर्छ, त्यसमा हाम्रो पन्थी चाहिँ होइन। तर प्रक्रियागत रूपमा यहाँ मैले कतिपय अन्तर्राष्ट्रिय साथीहरू चाहिँ अन्तर्वार्ता मैले सुन्छु, यो नेपालमा कर तिर्नलाई लाइन लाग्नुपर्छ, कसरी बस्ने भनेर चाहिँ भनिएको पनि देखियो। वास्तविकता म कर तिर्छु भन्दाखेरि मैले चाहिँ सजिलोसँग तिर्न पाउँदिनँ।
गर्नको लागि टिएमबिसीले अरू धेरै सहयोग गर्नेछ भन्ने हामीलाई लागेकै छ। यसै गरी मन्तव्यको शुभकामना मन्तव्यलाई अगाडि बढाउँदाखेरि अब हामी।
र पूर्ण सरकारी स्वामित्व भएको कम्पनी, सरकारी कम्पनी र प्राइभेट सेक्टर, यी दुवैको आफ्नो आफ्नो स्ट्रेन्थ हुन्छ। जस्तै कि प्राइभेट सेक्टरको स्ट्रेन्थ सबभन्दा ठुलो स्ट्रेन्थ के हुन्छ भने क्विक डिसिजन्सहरू, त्यसपछि इजी मार्केट एक्सेसहरू, त्यो चाहिँ प्राइभेट सेक्टरको स्ट्रेन्थहरू हुन्छ भने गभर्मेन्ट सेक्टर कम्पनीका पनि स्ट्रेन्थहरू हुन्छ, जस्तै कि इन्फ्रास्ट्रक्चर हुनु, इन्भेस्टमेन्ट क्यापेसिटी हुनु, यो हाम्रो स्ट्रेन्थ हो। यो क्षेत्रलाई चाहिँ के गर्नलाई भने डेभलप गर्नलाई यी दुवै प्राइभेट र पब्लिक सेक्टरहरू दुवै चाहिँ कम्बाइन्डली अगाडि बढ्न सक्दैन तबसम्म चाहिँ यो पुरै समग्र क्षेत्रको चाहिँ डेभलपमेन्ट चाहिँ विकास चाहिँ सम्भव छैन। हो, अवश्य हामीले पनि विभिन्न प्रकारका समस्याहरू चाहिँ यहाँ हेरिरहेका छौँ। त्यो समस्याहरू यो फ्लोरमा चाहिँ आउँदाखेरि बहुत खुसी पनि लागिरहेको थियो। यो समस्या हामीले पनि वहन गर्दा, जस्तै कि भ्याटको कुरो ल्याउनु भयो, त्यो भ्याटले गर्दाखेरि हामी एसेन्सियल ओइलहरूलाई चाहिँ मार्केटमा चाहिँ बेच्नको लागि, सेल्स गर्नको लागि हामीले सामना गरिरहेका समस्याहरू यहाँका विभिन्न महानुभावहरूको मार्फत चाहिँ सुन्दाखेरि हाम्रै समस्याहरू पनि आइरहेको जस्तो पनि महसुस भइरहेको थियो। त्यसका साथसाथै म एउटा कुरा अझै के भन्न चाहन्छु भने कि प्राइभेट पब्लिक सेक्टर दुवैलाई चाहिँ कम्बाइन्डली डिस्कसन फ्लोरमा चाहिँ हामीले ल्याउनु पर्ने हुन्छ।
त्यसमा चाहिँ घटाएर त्यो सब्सिडाइज गरेर चाहिँ उद्योगलाई चाहिँ दिनुपर्छ। त्यो गर्न सक्यो भने हामी इन्टरनेसनल मार्केटमा कम्पिटेटिभ हुन सक्छौँ। हाम्रा प्रडक्टहरू इन्टरनेसनल मार्केटमा कम्पिटेटिभ बन्नको लागि चाहिँ हामी अलिकति हाम्रो कस्ट अफ प्रडक्सन महँगो छ भनेर हामीले पटक पटक सरकारसँग यी कुराहरू राखेका चाहिँ छौँ र त्यो कुरामा चाहिँ गभर्मेन्टले र हामीसँग सहकार्य गर्ने अरू निकायहरूले पनि त्यही रूपमा अगाडि बढाउन जरुरी छ भन्ने कुरा म यहाँ राख्न चाहन्छु। त्यस्तै गरी चाहिँ अर्को ट्याक्सको कुरा चाहिँ अघि उठ्नु उठेन। गत वर्षसम्म हाम्रो एक्सपोर्टमा लाग्ने ट्याक्समा चाहिँ हामीले चाहिँ 10 म्याक्सिमम् 12%सम्म ट्याक्स तिर्ने हुने अवस्था चाहिँ थियो भने अहिले चाहिँ त्यसलाई चाहिँ बढाएर 20% कर्पोरेट ट्याक्स 20%मा लगिएको चाहिन्छ, 25%मा 5% डिस्काउन्ट गरेर 20% गरिएको चाहिन्छ। जसले गर्दाखेरि के भन्दाखेरि हिजो हामी चाहिँ जुन कम्पिटेटिभ भएर हामी जुन प्राइसमा चाहिँ हामीले चाहिँ इन्टरनेसनल मार्केटमा हाम्रा वस्तुहरू सेल गरेका जान्थ्यौँ, त्यो वस्तुहरू अब महँगो पर्न जाने भयो। त्यसै त हामी महँगा चाहिन्छौँ र अर्को चाहिँ गभर्मेन्टको पोलिसीको कारणले गर्दाखेरि हाम्रा वस्तुहरू हरेक वर्ष महँगो हुँदै जाँदैछ। त्यस्तै अर्को एउटा चाहिँ ज्वलन्त उदाहरण भनेको चाहिँ भ्याट हो।
अर्को मैले देखेको जडीबुटीको कुरो चाहिँ जडीबुटीको प्रमाणीकरण जुन गर्नुपर्छ, ल्याब टेस्ट गरेर यसमा यो यो कुरा छ भनेर भनेको कुरा हाम्रो मन्त्रालयले हाम्रो वनस्पति विभाग मार्फत त्यो गरिदिने गरेको छ। फेरि अर्ग्यानिक सर्टिफिकेसन हाम्रो मन्त्रालयले गर्दैन, त्यो कुरो प्रश्न हुनुपर्छ। अर्ग्यानिक सर्टिफिकेसन गर्ने कुराको छुट्टै प्रोसेस छ, तर जुन त्यसमा के के वस्तु छ, केमिकल छ भन्ने कुरा चाहिँ ल्याब टेस्ट चाहिँ हामीले गर्छौँ र यो गर्ने विषयमा हाम्रो तर्फबाट प्रयत्न भएको छ, यो म भन्न चाहन्छु। र यो प्रयत्न गर्दाखेरि जडीबुटी अब कहिलेकाहीँ कस्तो हुन्छ भन्दा जे कुरो पनि यो मन्त्रालयमा आउँछ। एकचोटि चाहिँ अब कस्तो भन्दा केही केही कुराहरू चाहिँ कृषि मन्त्रालयसँग सम्बन्धित छ, जस्तै निर्यात गर्दाखेरि उतापट्टिका सरकारले के लिस्ट बनाएको छ, जस्तो भारतले जडीबुटीको लिस्ट बनाएको हुँदो रहेछ र त्यो लिस्ट चाहिँ संशोधन गर्नुपर्ने। अब हाम्रो त्यहाँ गएर नेपालगञ्जमा गएर रोकिएको छ जडीबुटी कहिलेकाहीँ, र सर्टेन स्पिसिसको जडीबुटीहरू रोकिएको छ, अब त्यसको लागि चाहिँ पहल गरिदियो भनेर आउनुहुन्छ, त्यो हाम्रोपट्टि पर्दो रहेछ, त्यो कृषि मन्त्रालयले गर्नु पर्दो रहेछ। अब त्यसो भएका हुनाले हामीले रिक्वेस्ट चाहिँ गर्छौँ, हामीले चाहिँ किनभने हामी चाहिँ त्यो गरिदिन्छौँ, पन्सिँदैन। म एउटा उदाहरण दिन्छु, गोविन्द सर यहाँ साक्षी हुनुहुन्छ। 3-4 वर्ष अगाडि जर्मनीमा हुने जुन बायोफ्याक्ट मेला हो र एउटा नेदरल्यान्ड्समा पनि हुँदो रहेछ, त्यसमा नेपालको जडीबुटीहरू प्रदर्शन गर्न लानु पर्यो भन्ने खालले साथीहरूले प्रयासमा खास नेपाली नै गरे हो। र त्यो गर्नको लागि त्यहाँ एउटा स्टल किन्नुपर्ने, हामीले स्टल किन्ने कुरा हो। एक्सपोर्टमा हाम्रो मन्त्रालयको भूमिका त्यो ल्याब टेस्ट गर्ने विषय बाहेक छैन, हाम्रो होइन। एउटा चाहिँ साइटिसको प्रजाति हो भने साइटिसको एक्सपोर्ट पर्मिट चाहिँ हामीले दिन्छौँ, हाम्रो वन विभागबाट दिन्छौँ जडीबुटीको। अब प्रमोसन गर्ने कुरा चाहिँ होइन, प्रमोसन अहिले यहाँ टिबिसीको प्रमुखज्यू बाहिर निस्किनु भयो, अब प्रमोसन हो त्यो बजार भनेको। त्यही पनि अब त्यति बेला त्यहाँको राजदूतले धेरै इनिसिएटिभ लिनुभयो, जर्मनीको नेपाली राजदूतले, र उहाँले यो चाहिँ स्टल किन्नको लागि सहयोग गरिदिनुहोस् भनेर एक नम्बरमा उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय, दुई नम्बरमा वन तथा वातावरण मन्त्रालय, मलाई याद छ चिठी एउटै चिठीमा लेखेर पठाउनु भएको थियो। अनि अब अर्को मन्त्रालयले यसमा हामी सक्दैनौँ भन्नुभयो कि के भन्नुभयो कि अब थाहा छैन, तर अब हामी चाहिँ हाम्रो क्षेत्र त होइन, यो एक्सपोर्ट प्रमोसन चाहिँ हाम्रो होइन, तर अब हुन्छ भने किन नगर्ने त भनेर हामीले प्रयत्न गरे हो। र हामीले यतिसम्म भने हो कि वन तथा वातावरण मन्त्रालयलाई छुट्याएको सिलिङबाट कट्टा गरेर राख्नुहोस् भनेर अर्थ मन्त्रालयलाई हामीले रिक्वेस्ट गऱ्यौँ। र उहाँहरूले सौभाग्यले ल यत्रो बिघमा चाहिँ यो राम्रो काम रहेछ भनेदेखि सपोर्ट गर्नु राम्रो हो भन्ने हिसाबले उहाँहरूले 50,000 75,000 जस्तो लाग्छ मलाई युरो सरकारले छुट्याइदियो। अनि अब त्यो फेरि हामीले त्यो डलर खर्च गर्दिन, स्टल किन्न सक्दैन थियौँ, अनि हामीले परराष्ट्र मन्त्रालयलाई रिक्वेस्ट गरेर परराष्ट्र गरेछ। त्यसैले गर्नु पर्दाखेरि हामीले हाम्रो अलिअलि सीमा नागेर पनि गरेका छौँ। र अर्कोचोटि सायद दोस्रो वर्षदेखि चाहिँ टिबिसीले सपोर्ट गरेको छ होला जस्तो मलाई लाग्छ। त्यही पनि ब्रेक थ्रु चाहिँ गरिदिएका छौँ, हामीले गरेका हौँ। त्यसैले अब मलाई थाहा छ धेरै जडीबुटीको ओसार पसार गर्दाखेरि अहिले भर्खरै पनि हामीले यो लाइकेनको खुला गऱ्यौँ। लाइकेन चाहिँ रोकिएर बसेको थियो र यो लाइकेन रोक्नुको कुनै अर्थ छैन भन्ने विज्ञहरूको धेरै सुझाव आएपछि यो देशै खेर गएर जाने कुरा हो, किन रोक्या हो पनि हामी जान्दैनौँ भन्ने कुरा चाहिँ भएर एक्सपर्टहरूले पनि भन्या हुनाले त्यसलाई चाहिँ ल खुला गरौँ भन्ने हिसाबले अहिले भर्खर खुला भएको छ। र यार्सा गुम्बा कुनै बेला बन्द थियो, यसलाई बन्द गर्नुभन्दा बन्द गरेपछि त्यो सस्टेनेबल हुँदैन, झन् कोल्याप्स हुन्छ भन्ने चाहिँ विज्ञहरूले भनेपछि त्यसलाई वनस्पति विभागकै त्यति बेलाको विज्ञहरूले भन्नुभएको हो।
हाम्रा राष्ट्रिय निकुञ्जका अध्यक्षज्यूले धेरै सकारात्मक कुरा राखेर जानुभएको छ। हामी निजी क्षेत्रले यो वन 45% किन चाहियो, न वनको प्रवर्धन मात्रै गर्ने, व्यावसायिक नगर्ने, काठहरू पनि विदेशबाट आउने, जडीबुटीहरूको लागि चिया कफी मौलिक उत्पादन अलैँची भयो, हर्बल भयो, यसको लागि हामीले जमिन नपाउने, यो वन मन्त्रालय चाहिँ विदेशी नियोग या एनजिओहरूको लागि मात्रै काम गरिरहेको छ कि भन्ने लाग्थ्यो। तर आज अध्यक्षज्यूले भनेपछि उहाँका पनि आफ्ना आफ्नै समस्याहरू रहेछन्। समस्याको बावजुद पनि उहाँले जुधेर निजी क्षेत्रको प्रवर्धन गर्नलाई काम गर्नुभएकोमा म एफएनसिसिआईको तर्फबाट पनि उहाँलाई विशेष धन्यवाद भन्न चाहन्छु। अब वास्तवमा हाम्रो एफएनसिसिआईको रेकर्ड अनुसार यो 819वटा औषधीय वनस्पति प्रोडक्टहरूको पहिचान भएको, 161वटा वस्तुको व्यापार भएको र वनस्पति विभागले 33वटा वनस्पतिलाई प्राथमिकता दिएको भनेर देखाएको छ। त्यसमा पनि यो कच्चा पदार्थ चाहिँ 90% विदेशमा एक्सपोर्ट हुने, 10% मात्रै फिनिस प्रोडक्ट यहाँबाट एक्सपोर्ट हुने र तपाईँको सङ्कलन पनि 90% जङ्गलबाट हुने, 10% मात्रै निजी खेतीबाट हुने देखाएको छ। अब यसमा यो तथ्याङ्कले पनि के देखाउँछ भने निजी क्षेत्र सबै स्टेक होल्डर या सरकारी निकाय मिलेर हाम्रो अत्यन्तै सम्भावना भएको हामीले भन्ने पनि गरेका छौँ। जङ्गल, जडीबुटी, जल, जमिन र के अरे जनशक्ति चाहिँ नेपालको सामर्थ्य भन्ने गरेका छौँ। त्यो सामर्थ्यलाई रियालिटीमा ल्याउनको लागि धेरै नै काम गर्नुपर्ने अवस्था देखिएको छ। अब अहिले अध्यक्षज्यूले आफ्ना समस्या र गाइडलाइन दिनुभएको छ। अब हाम्रो वस्तुगत अत्यन्त चलायमान हाम्रो गोविन्दजीको पालादेखि नै र कृषि उद्यम केन्द्र महासङ्घको उसमा उहाँ पनि नेतृत्वमा बसेर काम गर्नुभएको छ। कृषि उद्यम केन्द्रले विभिन्न मौलिक उत्पादन, कृषि उत्पादनहरूलाई प्रवर्धन गर्ने काम गरेको छ। जडीबुटीको क्षेत्र पनि काम गरेको छ, तर अझै पुरा रहेनछ भन्ने आजको मिटिङबाट देखियो। कृषि उद्यम केन्द्रले हाम्रो एक जिल्ला एक उत्पादन, एक गाउँ एक उत्पादनदेखि लिएर तपाईँका चेन सप्लाईमा फ्याक्ट्रीसँग कृषिलाई कसरी जोड्ने प्रोग्रामदेखि लिएर हाई भेल्यु एग्रिकल्चर प्रोडक्टहरूमा, हिमाली प्रोडक्टहरूमा हामीले धेरै काम गरेका छौँ।
उद्योग गर्ने, जडीबुटी व्यवसाय गर्ने र ठेकदार गर्नेहरू र राजनीति गर्नेहरू कर्मचारीहरू सबै बेठिकै हुन्छन्, भ्रष्टाचारी नै हुन्छन् भन्ने पनि नै हो। काहीँ असल पनि हुन्छन्, खराब पनि हुन्छ। समाजमा दुई थरी त हुन्छ नै, उही रात पनि हुन्छ, दिन पनि हुन्छ। अँधेरोमा सधैँ रातलाई मात्रै हामी उज्यालोलाई चाहिँ फेरि उज्यालोलाई पनि अँधेरै देख्ने यो गर्नु हुँदैन। समाजमा सबै खालका व्यक्तित्वहरू हुन्छन्, नैतिकवान पनि हुन्छन्, चरित्रवान पनि हुन्छन्, असल पनि हुन्छन्। समाजमा भ्रष्टाचारको विरुद्धमा लड्ने पनि हुन्छ, भ्रष्टाचार गर्ने पनि हुन्छ। वा हामी यो सबै समाजका सबै पात्रहरू हुन्छन्, सबै प्रतिनिधि हुन्छन्। त्यसले हामीलाई जडीबुटी व्यवसाय गर्न साथ यो जडीबुटी व्यवसाय भने यो इलिगल काम गर्ने अर्थ सधैँभरि यो चाहिँ तस्कर गर्ने भन्ने बुझिन्छ नि, यो होइन। रेस्पोन्सिबल ढङ्गले समाजप्रति उत्तरदायी भएर व्यापार गर्नेहरू पनि छन्। त्यसैले यी सबै कुरोहरू आज कर्मचारी हेर्दा, ब्युरोक्रेसी हेर्दा मलाई डाक्टर सिन्धु ढुङ्गेना जस्तो व्यक्तित्वहरू पनि हाम्रो बिचमा देख्यौँ। उहाँ जडीबुटी कम्पनीको अध्यक्ष पनि हुनुहुन्छ। जडीबुटी कम्पनीको जीएम साहबले परिचय गराउनु भएको छ। त्यो हाम्रा जीएम साहबलाई धन्यवाद। नभए मलाई पनि थाहा थिएन उहाँ अध्यक्ष हुनुभएको कि आज जडीबुटी कम्पनीको अध्यक्षदेखि लिएर जीएमसम्म हुनुहुन्छ। उहाँहरू दुवैले आफ्नो मन्तव्य राख्नु भएको छ। र मलाई जहाँसम्म म पनि अहिले पूर्व अध्यक्षको हिसाबले तपाईँहरूको बिचमा उपस्थित पनि छु र पूर्व मन्त्रीको हिसाबले पनि छु। कहिलेकाहीँ होइन तपाईँ राजनीति पनि तपाईँ व्यवसाय पनि कसरी गर्नुभयो भनेर कसैलाई प्रश्न मनमा पनि लाग्न सक्छ। तर मेरो प्रिन्सिपलले म पनि के भन्छु भने यदि राजनीतिक काम भनेको सामाजिक क्षेत्रको काम हो, स्वयंसेवी काम हो, यो राजनीतिमा कमाउने ठाउँ होइन। तर राजनीति गर्दाखेरि आफ्नो आफ्नो जीवन निर्वाह गर्नु पर्यो। राजनीति त फेरि महँगाई पनि छ, त्यसको निम्ति मान्छेले के गर्नु पर्यो त उत्पादनमा लाग्नु पर्यो, उद्यमशीलतामा लाग्नु पर्यो, व्यवसायमा लाग्नु पर्यो। त्यसले म राजनीतिक क्षेत्रमा पनि म एउटा मोडल दिन चाहन्थेँ कि राजनीति गर्नेहरू उत्पादनमा लाग, उद्यम व्यवसायमा लाग। मैले यो मेरो क्याम्पेन हो, राष्ट्रिय क्याम्पेन हो। म जो कुनै सुनै फोरममा पनि हामी राजनीति गर्ने हो भने, सामाजिक काम गर्ने, स्वयंसेवी काम गर्ने हो भने उसको आम्दानीको स्रोत के हो भन्दाखेरि उत्पादन क्षेत्रमा हो, व्यावसायिक क्षेत्र हो। यो चाहिँ सुनिश्चित हुनैपर्छ। जबसम्म हामीले त्यो कुरोलाई सुनिश्चित गर्दैनौँ राजनीतिमा पनि पारदर्शिता नरहन सक्छ। मलाई दुःख लागेको छ, म मन्त्री हुँदाखेरि म मन्त्री रहेको कतिपय धेरै वरिष्ठ अधिकृतहरू सबै अहिले अख्तियारले समातेका छन्। मलाई कता कता आफूलाई पनि झसङ्ग हुन्छ, धेरै पनि भएको छैन मन्त्री भएको। सञ्चार मन्त्रालय भने चाहिँ कस्तो हुन्छ भने हावामा पैसा भएको ठाउँ फेरि एउटै मात्रै मन्त्रालय हो देशमा तपाईँको अर्थ मन्त्रालयको सहमति बिना खर्च गर्न पाउने मन्त्रालय चाहिँ तपाईँलाई नयाँ कुरो सुनाउँछु, सञ्चार मन्त्रालय छ कि हेर्नुहोस्। दूरसञ्चार प्राधिकरणको जुन पैसा छ नेपाल सरकारलाई ऋण दिने आवश्यक पर्दाखेरि तपाईँको चाहिँ युवराज खत्रीबाट अर्थमन्त्री हुँदा त्यहाँ 17 अरब चाहिँ तपाईँको सरकारलाई ऋण दिने मन्त्रालय हो त्यो। अब कहिलेकाहीँ त्यो ठाउँबाट बस्नु भनेको निकै जटिल छ। सायद मलाई त्यो मन्त्रालयमा बसेर म अहिले पनि शुद्ध छु, कि जुनसुकै अवस्थामा पनि कहिलेकाहीँ पत्रिकाले त्यो लेख्न सक्ला कहिलेकाहीँ, तर काहीँ केही पनि खोज्न पाउँदैन। तपाईँहरूलाई लाग्ला पार्वत गुरुङ सञ्चार मन्त्री हुनको कर्मचारी जति सबै अख्तियारले समातेछ भन्छ, पार्वत गुरुङलाई कहीँ पनि छुँदैन, तपाईँ ढुक्क म तपाईँहरूको बिचमा भन्न सक्छु। त्यो मेरो एउटा नैतिक बलको कुरा हो। हामीले के भन्छौँ भने यो उद्योग व्यवसायमा लाग्नुपर्छ। उद्योग व्यवसायमा भनेको अनि कतिपय राजनीति गर्ने मान्छेले के पेसा गर्छन्, म त होल टाइमर भन्छन् कि म पूर्णकालीन त राजनीतिमा छु, मलाई के हुन्छ, म त व्यवसाय पनि गर्छु भन्छ। त्यो एउटा मान्छेले एउटा गर्वको साथ व्यवसाय गर्न साथ त्यो राजनीति गर्नु हुँदैन भन्ने कुरोको भाष्य आज त्यो अन्त्य गर्नुपर्छ। मैले तपाईँहरूलाई यो सन्देश पनि दिन चाहन्छु र म फेरि पनि तपाईँहरूको म के भन्न चाहन्छु भने यो नेपाल तथा हर्बल प्रडक्ट एसोसिएसन म र उत्पादन भएको म अध्यक्ष, म राजनीतितिर लागेँ। गोविन्दजी अहिले फिल्मतिर लागेर त्यसको के हुनुहुन्छ, तपाईँ वरिष्ठ उपाध्यक्ष हुनुहुन्छ, उपाध्यक्ष हुनुहुन्छ। शङ्करजी अहिले त्यसको फिल्मको अध्यक्ष हुनुहुन्छ, उहाँ हाँसिरहनु भएको छ। अब त्यता लाग्यो। प्रेमजी अब अत्यन्तै पेसाले सिए पनि हुनुहुन्छ, उहाँ एउटा अत्यन्तै सफल व्यक्तित्व पनि हुन्छ। उहाँले चाहिँ गोर्खा आयुर्वेद कम्पनीको एमडी, गोर्खा आयुर्वेद कम्पनीको चेयरपर्सन रामरी सर अघि देखिरहेको थिएँ, उहाँ अहिले बाहिर हुनुहुन्छ। म अध्यक्ष हुँदा उहाँ उपाध्यक्ष पनि हुनुहुन्थ्यो। त्यही मलाई लाग्छ म त्यो क्षेत्रबाट मैले त्यहाँ गएर म आफू राजनीतिमा लागेको छु र मैले आफ्नो ठाउँबाट यो क्षेत्रलाई विशेष रूपमा कसरी यसको विकास गर्न सकिन्छ, यो क्षेत्रलाई अझ कसरी प्रवर्धन गर्न सकिन्छ भन्ने म चिन्तित छु। तर म व्यस्तताको कारणले अहिले बिचमा लामो समय यो क्षेत्रमा मैले त्यति धेरै म परिचित हुन पाएको छुइनँ। जो आए निम्ता गर्नुभयो, म प्रेम तिवारीज्यू लगायत सबै टिमलाई पनि धन्यवाद व्यक्त गर्दै बिदा लिन चाहन्छु। जय जडीबुटी संस्थान।
को निमन्त्रणा स्वीकार गरी आउनुहुने श्री सुरेन्द्र कुमार श्रेष्ठज्यूलाई मायाको चिनो लिइदिनु हुनको लागि अनुरोध गर्न चाहे। त्यसै गरी विशेष अतिथिको निम्तो स्वीकारेर आउनुहुने श्री डाक्टर सिन्धु प्रसाद ढुङ्गानाज्यूलाई मायाको चिनो प्रदान गरिदिनु हुनको लागि अनुरोध गर्न चाहे। त्यसै गरी विशिष्ट अतिथि डाक्टर सञ्जीव कुमार राईज्यूलाई मायाको चिनो प्रदान गरिदिनुको लागि अनुरोध गर्न चाहे। त्यसै गरी नेपालका सल्लाहकार श्री रामहरि सुवेदीज्यूलाई मायाको चिनो प्रदान गरिदिनु हुनको लागि अनुरोध गर्दछु। त्यसै गरी नेपालका सल्लाहकार श्री समीर ढुङ्गेलज्यूलाई मायाको चिनो प्रदान गरिदिनु हुनको लागि अनुरोध गर्न चाहन्छु। समीर ढुङ्गेलज्यू। त्यसै गरी विशिष्ट अतिथि श्री महेश चन्द्र आचार्यज्यूलाई मायाको चिनो प्रदान गरिदिनुको लागि अनुरोध गर्न चाहे। हाम्रा अतिथिहरूलाई मायाको चिनो प्रदान गर्ने क्रम अगाडि बढाइरहेका छौँ। श्री पुष्पराज बतौलाज्यूलाई मायाको चिनो, श्री पुष्पराज बतौलाज्यूलाई मायाको चिनो प्रदान गरिदिनुको लागि अनुरोध गर्दछु। त्यसै गरी श्री देवेन्द्र प्रसाद ढकालज्यूलाई मायाको चिनो प्रदान गरिदिनुको लागि अनुरोध गर्दछु। त्यसै गरी श्री सुमन पाण्डेज्यूलाई मायाको चिनो प्रदान गरिदिनुको लागि अनुरोध गर्दछु।
केन्द्रीय सदस्यहरू पशुपति शिव घिमिरे लाइनै बोलाइदिनु।
एफएनसीआईका केन्द्रीय सदस्य पशुपति पाण्डेज्यूलाई मायाको चिनो प्रदान गरिदिनुको लागि अनुरोध गर्दछु। शिव घिमिरेज्यूलाई पनि मायाको चिनो प्रदान गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
पशुपतिको चिन्ता छ।
त्यसै गरी सङ्गीता यादवज्यूलाई मायाको चिनो प्रदान गरिदिन अनुरोध गर्दछु।
त्यसै गरी मनोज अधिकारीज्यूलाई पनि मायाको चिनो प्रदान गरिदिनु हुन अनुरोध गर्दछु।
नानीराज घिमिरे।
त्यसै गरी मेरो प्यारो दाइ नानीराज घिमिरेज्यूलाई पनि मायाको चिनो प्रदान गरिदिनु हुन अनुरोध गर्दछु। मलाई नानीराज दाईको अनुहार देख्दाखेरि बडो चाहिँ खुसी लाग्छ, किन भन्दाखेरि मेरो दुःख गर्दाखेरि कालदेखि नै उहाँले जुत्तालाई प्रवर्धन गर्दै आइरहँदाखेरि म जडीबुटी व्यवसाय गर्ने व्यक्ति र उहाँले त्यहाँ मेला प्रवर्धन गर्दाखेरि एउटा स्टल दिएर यो भाइलाई जडीबुटीलाई पनि अगाडि बढाउनुपर्छ भनेर धेरै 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 साथ दिनुभएको छ। मलाई हृदयदेखि नै उहाँलाई धन्यवाद दिन चाहेँ।
अतिथिहरू अनि सल्लाहकार, नेफाको सल्लाहकार, अतिथि, विशेष अतिथिहरू, विभिन्न जस्तो नेपाल उद्योग वाणिज्य महासङ्घका समितिका सदस्यहरू, निर्यात व्यवसायी महासङ्घका पदाधिकारीहरू, वस्तुगत महासङ्घ सङ्घ संस्था अध्यक्षहरू, साथै विभिन्न संस्थानबाट आउनुभएको सर म्याडमहरू र एनजिओ आइएनजिओबाट पाल्नुभएका अरू सर म्यामहरू पनि, सबैलाई यो कार्यक्रममा विशेष धन्यवाद दिन चाहन्छु।